उहाँहरू काठमाडौँबाट बर्दियाको लागि होइन, बर्दियाको लागि विगत 5 दिनबाट हिँड्दै हिँड्दै अहिले सुनवल 12 भुमही बजारमा आइपुग्नु भएको छ र अहिले आराम गर्दै हुनुहुन्छ। र उहाँहरू केही दिनबाट केही पनि खानु भएको छैन अरे। उहाँको वृत्ति जानको लागि हामीले यो घरमा सामान्य खाना पकाएर खुवाउँदैछौँ। उहाँको बारेमा बुझ्छौँ। अनि भाइहरू कहाँदेखि आउनु भएको? तपाईँ यथार्थमा काठमाडौँबाट भनिसक्नु भएको छ। अनि काठमाडौँ कुन ठाउँमा काम गर्नुहुन्थ्यो?
मेरो न्युरो हस्पिटल।
हजुर हजुर, न्युरो हस्पिटलमा।
न्युरो हस्पिटल।
न्युरो हस्पिटल चाहिँ तपाईँको भन्नाले न्युरो हस्पिटलमा तपाईँहरू कन्स्ट्रक्सनको काम गर्नुहुन्थ्यो अथवा के गर्नुहुन्थ्यो?
अनि काम बन्द भएको नि बसेको थियौँ त्यतिकै।
ए, अनि ठेकदार कम्पनीको ठेकदारसँग कुरा भयो नि तपाईँहरूको?
कुरा भएको थियो, अब ब्याङ्क स्याङ्क खुलेको छैन अनि पैसा दिन सकेन।
ए, अनि भनौँ न लकडाउन भएको त आज थुप्रै दिन भयो, लगभग तपाईँको आज 25 गते हो होइन?
थुप्रै दिन।
हामीले लगभग 10 गतेदेखि 15-16 दिन हुन आँटिसक्यो। यत्रो दिनसम्म त 5 दिन भयो, 10 दिनसम्म त तपाईँलाई खाना बस्नको लागि त ठेकदारले दिएको थियो होला।
दिएको थियो।
हजुर। अनि के नाम तपाईँको?
सुरज।
घर सुरज
बर्दिया बेलुवा।
बर्दिया बेलुवा। तपाईँको?
मेरो कमलेश चौधरी।
कमलेश चौधरी। तपाईँको घर नै उही बर्दिया नै हो, नजिकै हो?
सँगसँगै हो।
यहाँबाटै घर।
कति भयो तपाईँहरू काठमाडौँ बस्नु थालेको?
हामी चाहिँ धेरै भएको थिएन, अस्ति भर्खर आएको।
योभन्दा पहिला तपाईँले काठमाडौँ, पहिला तपाईँले काम चाहिँ काठमाडौँमा मात्रै गर्नुहुन्थ्यो कि अन्त पनि गर्नुहुन्थ्यो पहिला?
कति एक महिना जति भयो।
त्यही बोसको पहिला गरिन्थ्यो काम, त्यही घरमा आएको थियौँ अनि
हजुर। अनि घरमा परिवारमा कन्ट्याक्ट भइरहेछ तपाईँहरूको?
फोन भइरहेको छ।
हिँड्दै आइरहेछौँ भनेर भन्नुभएको छ।
हजुर।
तपाईँलाई लगभग काठमाडौँबाट यहाँ भनेको 250 किलोमिटरभन्दा माथि किलोमिटर छ होइन? यहाँसम्म आइपुग्दाखेरि तपाईँहरू बाटोमा कसैले तपाईँहरूलाई यसरी कुराकानी गर्ने, खाना गर्ने कसैले गर्नुभयो कि भएन कतै?
गर्नु भएन। ऊ एकचोटि चाहिँ ट्रकमा बस्यौँ,
ट्रकमा? हजुर।
अनि फेरि
रिटर्न गर्दै
रिटर्न गरेर उहाँ मलाई चितवन उसबाट लिएर गएको क्या।
उतै
अनि
पुगाइदियो क्या फेरि पुलिसले,
फर्काइदियो उतै।
हो,
जहाँबाट ल्याएस् मान्छेलाई त्यहीँ छोडिदिए भनेर त्यहीँ छोडिदियो फेरि।
प्रहरीले भनेर। ए, भनेपछि बाटोमा कसै कहीँ कतैको पनि सहयोग पाउनु भएको छैन।
अनि खाना पुगाइदिएको।
तपाईँले चाहिँ तपाईँको घरको मान्छेहरूलाई फोन गरेर तपाईँको वडा स्तरीयबाट हामी फल्ना नगरपालिकामा छौँ भनेर कमसेकम तपाईँहरूले खबर गर्नुभयो भने ती नगरपालिकाले या कमसेकम उहाँको तपाईँहरूको कमसेकम तपाईँ त नेपाली नै हो, नेपालको जनता भइसकेपछि नेपालले पनि नेपालको आफ्नो गाविसको जुन गाउँका पालिका अथवा तपाईँको नगरपालिका छन् त्यसले सहयोग गर्नै पर्ने हो। तपाईँले खबर गर्नु भएको छैन त्यसो भए होइन?
गरेन।
घरतिर फोन गरेर होइन? अब सबै ठाउँमा सबै
घरको मान्छे पनि विश्वासै गरेको छैनन् घर आउन लाग्छन् भनेर।
ए हिँडेर आउँदैछन् भने विश्वासै छैन है।
विश्वासै छैन।
अनि तपाईँ विवाहित हो?
दुइटैजना।
ए, अनि बच्चाहरू होला?
मेरो छैन।
छैन। अनि भाइको के सुरज नाम भने कि
मेरो छोरी दुईटा।
कमलेश चौधरी।
कमलेश चौधरी अनि सुरज है।
मेरो सुरज।
अनि तपाईँहरूलाई यत्रो दिन हिँडेर आउँदा बाटोमा त्यस्तो सुत्ने काम कहाँ गर्नुभयो? लगभग रातिको समयमा के गर्नुहुन्थ्यो?
अब एकछिन जङ्गलमा सुत्थ्यौँ।
जङ्गलमा सुत्यो।
बाटोमा, बाटोको छेउमा
बाटोमा छेउमा जङ्गल छ नि पहाडमा।
तपाईँहरूले 5 दिन भयो हिँडेको भन्नुहुन्छ, अनि खाना नखाएको नि 5 दिन भयो त?
होइन, 5 दिन त खाजा साजा खाएको।
ए, भनेपछि भात खाना जुन खाना हुन्छ नि त्यो खाना नखाएको आज 5 दिन भयो।
खाना चाहिँ खाएको छैन।
हजुर,
त्यही चाहिँ 1000 रुपियाँ लिएर आएको, खाना खाना खाँदै खाइयो भन्नु।
ठिक छ। तपाईँलाई हामीले हुन समयको सहयोग गर्छौँ होइन? अब हामी पनि यस्तै लकडाउनमा थुनेर बसेका छौँ। ठिक छ, जहाँ जाँदै हुनुहुन्छ अब तपाईँहरू वहाँ पुगेपछि कमसेकम होइन अब आफूले गर्न सक्ने कुराहरू हुन्छ नि, अब मान्छेहरूलाई मान्छेले पर्दा त गर्ने हो नि होइन? अब आफ्नो ठाउँमा सहयोग गर्नु होला, आफूले सक्ने बेलामा। आज तपाईँ आफै पीडित अवस्थामा हुनुहुन्छ, भोलि हामी पनि यो अर्थमा हुन सक्छौँ भन्ने हुन सक्दैनौँ भन्ने कुनै ग्यारेन्टी छैन। आज खाना खानु होला है। अनि खाना खाएर यहाँबाट बिस्तारै तपाईँलाई सकभर म त्यहाँ अगाडि प्रहरी पोस्ट छ, प्रहरी पोस्टबाट तपाईँलाई रिक्वेस्ट गरेर उहाँले चढाइदिनु भयो भने जहाँसम्म हुन्छ तपाईँहरूलाई पुर्याउनलाई हामी चाहिँ प्रयत्न गर्छौँ है त। ओके, धन्यवाद। तपाईँहरूले कति कमाउनुहुन्थ्यो अरे?
त्यो 525।
525।
525 रुपियाँ। अनि खाना चाहिँ ठेकदारले दिने कि आफ्नै?
उनीहरूले दिन्छ तर पैसा काटिदिन्छ।
आफै खाने।
त्यसैबाट खाने हो कि
ए, 525बाट जति जे हुन्छ 525बाट नै हो।
ब्याङ्कबाट 400 रुपियाँ
अनि भनेपछि तपाईँहरू त्यस्तो त्यसमा खास गर्नुपर्ने के काम थियो तपाईँहरूको त्यहाँ?
हाम्रो त्यो अब मसाला बनाउने
यस्तै घर बनाउने काम।
लेबर काम हो कि घरहरू बनाउने
उमा ढलान गर्ने
लेबर घर।
ए, घर बनाउने, सिमेन्टको मसला बनाउने काम गरिन्थ्यो।
लेबर काम हो कि लेबर काम
ए, अनि मिस्त्रीको त अलि बढी नै पैसा थियो होला।
थियो।
मिस्त्रीको अलि 600 होला।
अनि तपाईँ बताउन सक्नुहुन्छ तपाईँको कन्स्ट्रक्सन कम्पनीको नाम के थियो?
सनराइज।
सनराइज। सनराइज।
त्यसै पैसा।
ओके, अनि त्यसपछि तपाईँहरूलाई त्यहाँ बस्नको प्रबन्ध के थियो? आफै कोठा खोजेर बस्नुहुन्थ्यो कि?
नै, त्यही घरमा बनाउने, त्यही घरमा बस्ने।
आफै बनाउनु पर्छ, टिनको सामान दिन्छ, टिनको घर बनाउने,
जहाँ घर बन्ने त्यही बस्ने,
ए, हजुर, तपाईँ त्यही जुन बेलुवा गाउँबाट कतिजना हुन्थ्यो त्यो कम्पनीमा?
बनाउने घर। अनि हामी छौँ
15-20 जना होला नि।
15-20 जना छौँ।
कस्तो एक्ज्याक्टली 15 जना कि 20 जना?
अहिले आइरहेको 14 जना होला, दुईजना त आइसक्यौँ।
हजुर,
अलिकति हेल्प पाएर ट्रकको
अरू दिन पछि
तपाईँहरू बिचमा ट्रकको हेल्प पाउनुभयो, यहाँ कहाँनिर पाउनुभयो?
नारायणघाटबाट
नागबाट कहाँसम्म आउनुभयो?
यहीँसम्म।
ए, धन्न सहयोग।
दुई तिन कम्पनीको मान्छे छन्, 50-60 जना छन्।
हजुर, त्यो बेलुवाबाट हुनुहुन्छ होइन?
बेलुवा मात्र होइन, कैलालीबाट पनि छन्, कैलालीको छन्।
तपाईँहरू कैलाली पनि छन्?
अनि
तपाईँको ससुराली
बर्दिया
हजुर
यता पनि लाली बजारको पनि छ, 17 नम्बरको।
हजुर हजुर,
त आइराखेको
उहाँहरूको साथीहरू आउँदै हुनुहुन्छ, त्यस खबर गर्दै हुनुहुन्छ कि
ए हाम्रो ट्रक पाइगेली, बस आइगेली हाम्रो यहाँ
भूमही
बुटवल के नजिक
घुमाइ पुगा लगे। हाँ, अब यहाँ से नहीं के जाबी
तिनीहरू मलाई मारेर भोलि आउँछ नि, आउन आज
उनीहरूले त गाडी पायो भने त के उसबाट
आज
यहाँबाट अब
दगडे मुन्डा लाटो
भोलि गाडी पाउने त भोलि पुगिहाल्छ, भोलि नै 12 बजी रातिसम्म।
भोलि पनि लाग्दैन
कहाँ आइपुग्नु भयो उहाँहरू?
बुटोलदेखि ए नारायणघाटदेखि अलि
न,
अगाडि आयो।
गैँडाकोटतिर होला।
होइन के
धेरै हिँडिसकेको छौँ, बाटोमा सुतेछ
उनीहरूले भेट्दैन तपाईँहरू।
बाटोमा
भोलि आइपुग्दैन।
के भन्ने ठाउँ रहेछ
सुतेछन् अरे। तपाईँको गाउँकै मान्छेहरू हुने, सँगै काम गर्नुहुन्थ्यो?
सब। हजुर, एउटै कम्पनीको।
नै के ठाउँमा आइपुग्यो
ए, अनि महिला तपाईँहरूको टिममा कति महिला पनि हुनुहुन्थ्यो?
महिला अर्को कम्पनीको एकजना छ, 9जना केटा छन् अनि एकजना
ए, अनि बच्चा बच्ची त छैन, बालबालिकाहरू त?
अनि डाङको छन् 6-7वटा आइमाईहरू,
अनि बच्चाहरू, बच्चा त छ कसरी?
बच्चाहरू छैनन्।
लकडाउनको आज 15 दिनमा गुलरिया बेलुवाका दुईजना यहाँनिर आइपुग्नु भएको छ भूमै। उहाँहरू वहाँदेखि काठमाडौँबाट हिँड्ने क्रममा बाटोमा धेरै विघ्न बाधाहरू अड्कँदै सम्हाल्दै उहाँहरू यति बेला सुनवल 12 भूमैमा आइपुग्नु भएको छ।
हुँदै
भाइरसको लकडाउनमा पर्नुभएका बाँके बर्दिया कुन ठाउँ भन्नुभयो तपाईँले?
बेलुवा।
बेलुवाबाट सुरज चौधरी र कमलेश चौधरी दुईजना काठमाडौँबाट 5 दिनको दिनमा अहिले भूमै सुनवल 12 भूमै चोकमा हुनुहुन्छ। उहाँहरू केही दिनदेखिबाट खाना पनि खानु भएको छैन भन्नुभएको छ। एकदम थाकेको रूपमा हुनुहुन्छ, खुट्टा पनि मजाले सुनिरहेको छ उहाँको। एकछिन उहाँलाई आराम गरेर केही खाना खाएर जानुहोस् भनेर हामीले यहाँ प्रयत्न गरेका छौँ। र सुन्नमा आयो कि उहाँहरू काठमाडौँबाट हिँडेको केही भनौँ भोलिपल्ट उहाँहरू ट्रकलाई रु 400 रुपियाँ भाडा दिएर होइन नौबिसेबाट नानगढकोसम्म आउँदै गर्नुभएको छ धेरैजना।
नबित्यो
त्यत्तिकैमा प्रहरीले धेरै मान्छे देखेको भएर ट्रकलाई पनि फिर्ता गरेछ काठमाडौँ नै। उहाँहरू फेरि पुनः काठमाडौँबाट हिँडेर अहिले सुनवल 12 भूमि आइपुग्नु भएको छ। बेलुवाबाट बेलुवा पुग्दै हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले प्रयत्न गर्दैछौँ कि एकैछिनपछि प्रहरी पोस्टमा कुरा गरेर उहाँलाई कुनै गाडीले लिफ्ट दियो भने पक्कै पनि उहाँलाई सहज रूपमा अगाडि बढ्नेछ। हामीले सक्ने सहयोग गरेछौँ, प्रार्थना गर्छौँ उहाँको बाटोमा अब दुविधाहरू नआओस्। लकडाउन पुरै विश्वमा छाइरहेको कोभिड-19ले मान्छेलाई एकदम व्यापक रूपमा सताइरहेको छ। सामाजिक होइन व्यक्तिगत दूरी पनि कायम गर्नु अवस्था आइरहेको यो अवस्थामा उहाँहरूको यो यात्रा, उहाँहरू जस्तै धेरै मान्छेहरू भूमिबाट क्रस भइसक्नु भएको छ र उहाँलाई एउटा मानवीय हिसाबले आज हामी सामान्य रूपमा एउटा एक छाक खाना खुवाएर पठाउँदैछौँ।
किन
कौन ठाउँमा त तुखे?
त्यहाँभित्र फुल त्यहाँभित्र
खाना खानुहोस्, खाएर अनि
ए पिपल रुखै ठना टोका।
होटल चलाइछ धेरै हुन्छ होला।
खानुहोस्, टन्नै खानुहोस्, अनि आराम गरेर गयो भने त हुन्छ नि।
खाइन्छ खाइन्छ। मलाई आजसँग नआत्तिकन खा,
चल 2 बजे नेंगा।
त्यो धेरै हुने म त आनन्दसँग बसेर खाऊ।
भाइ भला
हाम्रो गाडी पनि सँगमा भयो
उम्।